उफ, राजधानीको भिड, व्यस्त जीवन, अभाव र असुरक्षामा कहाँ जाने?
शान्त, सुरक्षित र सुविधायुक्त जीवन पनि सम्भव छ।
कसरी?
सुखी र सफल जीवनका यी सबै आधारहरू थाहा पाउन कार्यक्रम ह्याप्पी लाइफ। ओके, जब जब शुक्रबारको सन्ध्याको समय हुन्छ श्रोता, र यहाँहरूको घडीमा ठिक 6 बज्छ, त्यसपछि पनि हामी एउटा एकदमै छोटो मिठो कार्यक्रम लिएर आउँछौँ, जुन कार्यक्रमको उद्देश्य हो परिवारको समृद्धि अथवा भनौँ एउटा कम्प्लिट फ्यामिली ओरिएन्टेड कार्यक्रम हो यो, जसमा हामी भन्ने गर्छौँ अल अबाउट फ्यामिली ह्याप्पिनेस। यस कार्यक्रमको नाम पनि Happy Life, program brought you by Pama Care Beauty Products, जसको विशेष गरेर मेवाको र निमको सौन्दर्यतामा यहाँहरू डुब्न सक्नुहुन्छ र त्यसमा अवश्य पनि निखारपन ल्याउन सक्नुहुन्छ। क्लिन्जिङ फेस वासका रूपमा तथा पामा केयरको साबुन प्रयोग गरेर यहाँहरूलाई जसरी सुरक्षित र तरोताजा बनाउने जिम्मा पामा केयरले लिएको छ, त्यसैगरी हाम्रो यो कार्यक्रममा पनि छोटो मिठो समयमा यहाँहरूले परिवारको समृद्धिका बारेमा बुझ्नुभयो भने अवश्य पनि यहाँहरू यदि भोलि विकेन्ड ट्रिपमा जाँदै हुनुहुन्छ शनिबारको बेला परिवारसँग भने झनै म त मान्छु तपाईँहरू त बेस्ट परिवार हुनुहुन्छ र यो छोटो मिठो सन्दर्भ पनि पक्कै सुन्नुहुनेछ भनेर कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै happy host Hem Subedi, radio Kantipur radio राष्ट्रको तरङ्गमा श्रोता, जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा र radiokantipur.com लगइन गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। अब यसको क्रममा विदाउट वेस्टिङ एनी टाइम हामी सबभन्दा पहिलो सेगमेन्टतर्फ यहाँहरूलाई लिएर जान्छौँ र पहिलो सेगमेन्ट त नन अदर देन बालबालिकासँग सम्बन्धित छ र यहाँलाई थाहै होला कि आफ्ना छोराछोरीलाई ठुलो होइन असल मान्छे बनाउनु पर्छ भनेर, र असल बाबुआमा बिना असल छोराछोरी असम्भव छ। आउनुहोस् त्यसको बारेमा एकदमै छोटो कुरा गरौँ। असल सन्तान प्राप्तिका लागि बाबुआमामा हुनुपर्ने गुणहरू। विगतमा हामीले श्रोता जानकारी दिएका थियौँ कि प्रतिभा भन्ने कुरा कहिलेकाहीँ बाबुआमामा एकदमै नराम्रो मिसकन्सेप्सन गएको हुनसक्छ कि बालबालिकाहरू त प्रतिभा लिएरै जन्मन्छन् भन्ने, तर अहिलेको बेलामा यो कुरा बिल्कुलै गलत मानिएको छ। वास्तवमा बाबुआमाले जस्तो किसिमको ट्रिट गर्छन् त्यस्तै किसिमको बालबालिकाहरू हुन जान्छन् भनेर हामीले योभन्दा अगाडि भनेका थियौँ। होला कसैमा चाहना केहीको होला, तर यदि तपाईँको बालबालिकाले प्रतिभा देखायो कुनै विषयमा भने त्यसलाई तपाईँहरूले प्राथमिकता दिनै पर्छ भन्ने सन्दर्भमा कुरा गरेका थियौँ। र आजभोलि त पहिलाको जस्तो म्युजिकका बारेमा नराम्रो मान्ने सोचाइ पनि छैन, बरु अहिले त music enhances the right brain of a child अथवा सङ्गीत भयो भने सङ्गीतले दायाँ यो जुन हाम्रो विचार विवेकको मस्तिष्क हुन्छ त्यसलाई उजागर गर्छ, जसबाट सृजनशील हुन्छ तपाईँको छोराछोरी भन्ने कुरा पनि हामीले भनेका थियौँ। यही कुरालाई हृदयङ्गम गर्दै नै अहिलेको लागि म यति भन्छु कि पर्यटन अथवा तपाईँहरू विकेन्डमा जाँदै हुनुहुन्छ भने travelling is a form of great learning अथवा भनौँ भ्रमण नै सबभन्दा ठुलो ज्ञान हो, शिक्षा हो भन्ने सन्देशलाई पनि बुझिरहनुपर्छ र विकेन्ड ट्रिपमा आफ्ना छोराछोरीलाई महत्त्वपूर्ण पर्यटकीय स्थलहरू पनि लान नबिर्सिनुहोला। यस त यही पोजिटिभ नोटका साथमा अहिलेको लागि पनि म यहाँ प्रस्तुत गर्दैछु बालबालिकासँग सम्बन्धित दिवसहरू अहिले चलिरहेको छ र अहिले विशेष गरेर हामीले हेर्छौँ कि विश्व बाल अधिकार दिवस जुन 5 गते परेको छ र साथसाथै मङ्सिर 2 गते बिहिबार विद्यार्थी दिवसको रूपमा पनि जुन सेलिब्रेट गरिँदैछ। आफ्ना बालबालिकाहरूलाई भ्रमणमा लाने एउटा बोध मात्र यहाँहरूलाई भयो भने त्यो मोर देन इनफ हुन्छ। त अहिलेको लागि जुन गीत म यहाँ प्रस्तुत गर्दैछु श्रोता, यो गीत रहेको छ खेल्यो थुप्रै कुरा भन्नाले हामीले सडक बालबालिकालाई प्राथमिकता दिनुपर्छ भनेर सी विनले यसमा धेरै मद्दत गरेको छ। दिपेश किशोर भट्टराईले एउटा एकदमै सुन्दर गीत गाएका छन्, जसमा विशेष गरेर सङ्गीत रहेको छ दीप श्रेष्ठ जस्ता स्रष्टाको विप्लव प्रतीकको शब्द रचनामा। अहिलेको लागि आशाका किरणहरू नामक एल्बमबाट यो ज्यादै मिठो गीतलाई इन्जोय गरौँ र त्यसपछि भने हामी केही एक्सक्लुसिभ छोटो सेगमेन्ट लिएर आउनेछौँ। Stay tuned. All right, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता Happy Life Going Strongly, program brought to you by त्यस्तै तपाईँको परिवारलाई सौन्दर्यताको बोध गराउने पामा केयर ब्युटी प्रडक्ट्सले। र अब पालो आएको छ एकैछिन हाम्रो जुन सेगमेन्ट अन्तर्गत हामी कुराकानी गर्ने गर्छौँ सफलताका 100 सूत्रहरूका विषयमा, त्यसको बारेमा कुराकानी गर्नुपर्ने बेला भएको छ। परस्पर आउनुहोस् यसको बारेमा चर्चा गरौँ। कार्यक्रम ह्याप्पी लाइफमा मानवीय सफलताका प्रमाणित 100 सूत्रहरू निरन्तर।
अलराइट, त हामीले पहिला पनि व्यक्त गरेका थियौँ श्रोता कि सफलताका 100 भागहरू हामी जसरी अगाडि बढाउँदैछौँ, यहाँले निरन्तर सुन्नु भएको भए त ज्यादै राम्रो, तर त्यो बीचमा यदि छुटेको छ भने पनि नो वरिज एट अल, किनभने त्यो बीचको छुटेको प्रसङ्गबाट पनि तपाईँ अगाडि बढाउन सक्नुहुन्छ, किनभने हाम्रो अलग अलग किसिमको यसमा टिप्स रहने गर्दछ। आज हामी पुगेका छौँ जीवनमा आफ्नो उद्यम अथवा एन्टरप्रेन्योरसिप भनौँ वा तपाईँले परिवारमा पनि जहिले पनि सफलताको एउटा कडी बुझ्नुपर्छ, असल विचार र सन्तुलित व्यवहार, सबैलाई बराबरको व्यवहार गर्न जान्नुपर्दछ। यो कुरा हामीले सानैबाट वास्तवमा सिक्नुपर्ने र बुझ्नुपर्ने कुरा हो। कामको सम्बन्धमा राम्रो विचार बनाइरहनुहोस्। यदि कुनै कमजोरीहरू भएका छन् भने त्यसको समाधान वास्तवमा हुन त म्यानेजरले नै गर्नुपर्छ। समस्या के हो भने हामीहरू गल्ती भएको कामको बारेमा यति धेरै चिन्तित हुन्छौँ कि जुन काम सही भइरहेको हुन्छ त्यसलाई पनि देखेको नदेखे झैँ गर्छौँ। भनौँ न, यदि हामीले कसैले गल्ती गरेको देख्यौँ भने उसलाई गाली मात्र गर्छौँ, उसको विरुद्ध कारवाही गर्न तम्सन्छौँ। वास्तवमा त्यो व्यक्ति असल मेहनती पनि त हुनसक्छ, उसले जानी जानी नबिराएको हुनसक्छ। परिवारमा पनि यस्तो हुन्छ। त्यसैले पनि आवेगमा निर्णय कदापि गर्नुहुन्न यस्ता विषयमा, नभए पछुताउनु पर्ने हुन्छ। कसैलाई घृणाको पात्र बनाउने सबभन्दा सजिलो उपाय भनेको तपाईँले उसलाई धेरै मान्छेका अगाडि गाली गर्नुहुन्छ, त्यसैले ऊ काम बिराउन थाल्दछ, झन् नर्भस भएर। अलराइट, त त्यसैले पनि कसरी व्यक्तिलाई राम्रो काममा लगाउनु पर्छ भनेर सोच्नु सफल मान्छेको जिम्मेवारी पनि हो। त यही भनाइको साथसाथै आउनुहोस्, अहिलेको लागि पनि एउटा गजबको गीत हामीलाई प्राप्त भएको छ र यो हामीलाई प्रदान गर्नुभएको हो त्यस्तै एक दिग्गज व्यक्तित्वले भन्नाले आनन्द रत्न बज्राचार्य, जो लामो समय सरकारी कार्यालयबाट रिटायर्ड अफिसर हुनुहुन्छ र उहाँले एउटा सन्देश यसमा के दिनुभएको छ भने गाडी चढी आयो भन्दैमा ठुलो मान्छे नभन, पैदल हिँडी आयो भन्दैमा सानो मान्छे नठान। एकदम गजबको एक प्रकारको सन्देश दिनुभएको छ र यसलाई अहिलेका जल्दा बल्दा गायक युवराज चौलागाईले स्वरबद्ध गरेका छन् भने सङ्गीतकार राजु सिंह, यस राजु सिंह जसलाई मङ्सिर महिनाको लागि हट प्रपर्टीका रूपमा चयन भएको छ। त यो सङ्गीत सँगसँगै म अहिलेको लागि सुनाउन चाहन्छु यो बडो समानताको गीत। Enjoy this. Okay, कार्यक्रम ह्याप्पी लाइफ यहाँहरू सुन्दै हुनुहुन्छ श्रोता, र अब पालो भएको छ हाम्रो एकदमै प्रिसियस सेगमेन्ट मध्येमा सफलताको प्रमुख आधार तपाईँको व्यवहार, अथवा भनौँ आजभोलि त संसारमा तपाईँको व्यक्तिगत व्यवहारको पनि चर्चा हुने गर्दछ। यो कुरा विचार गर्नुहोला र त्यही कुरालाई हृदयङ्गम गरेर आउनुहोस्, यसको बारेमा पनि छोटो चर्चा गरिहालौँ। सफलताको प्रमुख आधार तपाईँको व्यवहार। र यो के रहेको छ भने श्रोता, वास्तवमा अघि नै पनि हामीले यससँग सम्बन्धित टिप्स दिएका थियौँ। अनुशासनको प्रश्न भन्ने रहेको छ व्यवहारमा। वास्तवमा अनुशासनको मतलब आफ्नो कोठाबाट निस्केर सिधै कुनै ठाउँमा गएर काम गरिरहेका कर्मचारीसँग सवाल जवाफ गर्ने खालको कुराहरू पनि हुँदैनन्, अथवा घरमा कोहीलाई बिना काम पनि केही न केही लान्छना लगाउने कुराहरू पनि हुँदैनन्। र हामीले के बुझ्नुपर्छ भने वास्तवमा जवाफदेहिता र अनुशासनको कुरा त सबभन्दा पहिले अगुवाले पालना गर्नुपर्दछ, घरको मुलीले पालना गर्नुपर्दछ। यदि घरको मुलीले पालना गर्दैन भने न त घरमा न त अफिसमा वास्तवमा त्यस्तो किसिमको ट्रेन्ड बस्न असम्भव छ। त्यसैले अबका दिनहरूमा हामीले डिसिप्लिन, तर त्यो पनि एउटा जिम्मेवार अभिभावक भएर यो नारा लगाएका छौँ। ओके, त यही नाराका साथसाथै अब पनि पालो रहेको छ अर्को पनि एउटा मिठो गीत सुनाउने श्रोता, र यसका लागि पनि म दर्शन नमस्तेमा जसरी एक प्रकारको सायरी राजेश हमालले द्वय राजेशले मिलेर गाएका छन्, राजेश हमालले सायरी भन्ने र निकै पुरानो गीत रत्न शमशेर थापाको, यसलाई भने अहिले प्रयोग गरिएको छ, ज्यादै राम्रो प्रयोग। एकपटक फेरि पनि म यहाँ हरि लम्साललाई बधाई दिँदै यो निकै नै मिठो र गजबको प्रयोग सुनाउँछु दर्शन नमस्ते 3बाट। Okay, love love and love अथवा प्रेम र प्रेमको नियम हुन्छ भनेर हामीले पहिला पनि भनेका थियौँ। आजको नियम पनि छोटो मिठो छ, यहाँले पक्कै पनि यो सेगमेन्ट मिस गर्नुहुन्न यदि तपाईँ एउटा राम्रो प्रेमी हुनुहुन्छ भने अथवा लभलाई सपोर्ट गर्नुहुन्छ भने। ओके, यो सेगमेन्ट हो प्रेमका नियमको बारेमा। प्रेमका नियम, the rules of love. त प्रेमका नियममा आज हामीले एउटा सर्ट र स्वीट फर्मुला यहाँ प्रयोग गर्ने भएका छौँ। वास्तवमा केटा र केटीको जजमेन्ट कतिको गर्नु आवश्यक छ भनेर एकदमै सचेत रहनुपर्छ। कहिलेकाहीँ के सोचिन्छ भने अनावश्यक शङ्का गर्यो यसले उसले भन्ने यस्ता कुराहरू गरिन्छ, तर त्यसमा भने अलिकति आफू गोप्य हुनैपर्छ, कन्फिडेन्सियल। अथवा म त के भन्छु भने जज if your friend is interested in your wealth rather than you. कहिले तपाईँको प्रेमी वा प्रेमिकाले तपाईँलाई भन्दा धनलाई त बढी हेरेका छैनन्, अनि त्यसपछि तपाईँको बौद्धिकतालाई कतिको उनी कदर गर्छन्। यो दुईटा कुरा एकदमै बुझ्नु जरुरी छ। र सबभन्दा ठुलो कुरा त महिलाको लागि त कुनै पुरुषले मन पराएको हुनुपर्छ, न कि महिलाले मन पराएको। हुन त यो कुरा भाइस भर्सा पनि हुन्छ। त यही बटम लाइनका साथै आजको कार्यक्रमका प्राविधिक सहयोगी साथी गङ्गाराम पाण्डेलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रम पामा केयर ह्याप्पी लाइफबाट म हेम सुबिन बिदा चाहन्छु। Bye bye and have a wonderful weekend.